बेलायतबाट सुरु भएको संसदीय डेमोक्रेसी संसारबाट विस्थापनको अन्तिम चरणमा रहेको छ। यसको मूल्य, मान्यता र अभ्यासप्रति आम नागरिकको विश्वास अन्त्य भइसकेको छ। यसको नियन्त्रण सीमित माफियाहरूको हातमा पुगेको छ। त्यसको तीव्र असर अहिले नेपालभित्र पनि देखिएको छ। दलहरूभित्र गहिरो सङ्कट पैदा भएको छ। सिस्टम करिब समाप्त भइसकेको छ। यसको औपचारिक घोषणा हुन मात्र बाँकी रहेका तथ्यहरू सार्वजनिक भइरहेका छन्। नेपालभित्र अब कस्तो राजनीतिक प्रणाली, त्यसको पनि तीव्र बहस भइरहेको छ। राजा ज्ञानेन्द्र शाहको अहिले भइरहेको लखनऊको भ्रमण यसैसँग सम्बन्धित रहेको भित्री सूचना राख्ने मानिसहरूको दाबी रहेको छ। राजा ज्ञानेन्द्र शाहको इन्डिया भ्रमणका क्रममा को को उच्च स्तरीय राजनीतिक व्यक्तित्वहरूसँग भेटघाट भयो, के के एजेन्डामा छलफल भयो, त्यसको मूर्त रूप के हुन सक्छ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। सूचना विश्लेषक, खोज पत्रकारितामा 5 दशक उहाँसँग अनुभव रहेको छ। तान्त्रिक विद्यामा गुरु सिद्धि पनि प्राप्त गर्नुभएको छ। योगी आदिनाथसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीप सर, जय गुरु गोरख।
राजा ज्ञानेन्द्र शाहको लखनऊ भ्रमण भए यता तपाईँ निरन्तर सम्पर्क सूत्रमा हुनुहुन्छ। राजा ज्ञानेन्द्र शाहको को कोसँग भेट भयो, के के कुराकानी भयो, त्यसको पनि अहिले चर्चा परिचर्चा चलिराखेको छ। लखनऊ र दिल्ली भ्रमणमा राजा ज्ञानेन्द्र शाहको खास गरी को कोसँग भेटघाट भयो?
प्रदीप सर, प्रश्नको लागि धन्यवाद। यहाँले धेरै राम्रो प्रश्नको उठान गरिदिनु भयो। भारत सरकारको जुन अहिलेको भारत भ्रमण छ, यो चाहिँ चान्चुने भारत भ्रमण होइन। यो चाहिँ निकै राजनीतिक रूपमा अर्थपूर्ण र देशको लागि पनि महत्त्वपूर्ण चाहिँ नि भूमिका निर्वाह भएको छ र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि यसले एउटा सन्देश दिँदैछ अब। र ढिलो चाँडो भारत सरकारको भारत भ्रमणको नतिजा सम्भवतः 3 महिनाभित्रभित्रमा चाहिँ नि देशमा देखिन्छ र देशको अवस्था यति जर्जर भइसकेको छ आर्थिक रूपले, त्यो त छँदैछ, जनताले पीडा खेप्ने कुरा पनि छँदैछ र भारतको सुरक्षामा पनि भयङ्कर ठुलो खतराहरू उत्पन्न भइसकेको छ। पाकिस्तानको सुरक्षामा पनि, बङ्गलादेशको सुरक्षामा पनि र नेपालकै सुरक्षामा पनि धेरै ठुलो खतरा भयो र उत्तरी मित्र राष्ट्र चीनको सुरक्षामा पनि खतरा भयो र यो खतरालाई भारत सरकारले अहिले यति बेला आएर महसुस गर्यो कि नेपालमा राजसंस्था नहुँदाखेरि चाहिँ नि यसको परिणाम के भोग्नु पर्दो रहेछ भन्ने एउटा कुरो।
हजुर।
दोस्रो कुरो भनेको चाहिँ नि नेपालको हिन्दू समाजलाई बाँडियो र यसलाई छिन्न भिन्न पार्ने काम चाहिँ नि धर्म र राजनीति र जातीयताको उसमा चाहिँ बाँड्ने काम भएपछि नेपालको राष्ट्रिय एकता अखण्डतामा चाहिँ नि जुन सङ्कट आयो त्यसले चाहिँ भारतलाई पनि प्रभाव पार्यो र छरछिमेकलाई पनि प्रभाव पार्यो। जुन रूपमा क्रिस्चियन मिसनरीहरू चाहिँ यहाँनिर प्रवेश गरे र त्यसले नेपालको विश्वकै एउटा चाहिँ नि हिन्दू राष्ट्र नेपाल थियो, राजसंस्था थियो, यी विषयमा चाहिँ नि केही कुराहरू महत्त्वपूर्ण कुराहरू महाराजधिराज सरकारबाट चाहिँ नि भएको छ। जस्तो महाराजधिराज सरकारबाट चाहिँ नि त्यहाँ मोहन भागवतजी जो आरएसएसको प्रमुख हुनुहुन्छ, मोहन भागवतजीसँग भेटघाट भएको छ, नरेन्द्र मोदीजीसँग भेटघाट भएको छ।
ए, नरेन्द्र मोदीजीसँग पनि भयो।
हजुर, मैले पाएको सूचना अनुसार त्यस पछाडि अजित डोभालजीसँग, योगी आदित्यनाथजीसँग भेट भएको छ, विदेश मन्त्री एस जयशङ्करसँग पनि सामूहिक रूपमा कुराकानी भएको छ र लखनऊमा महाराजधिराज सरकारबाट पहिलो फेजमा कुराकानी हुँदाखेरि आरएसएसका प्रमुख मोहन भागवतजीसँग कुरा हुँदाखेरि योगी आदित्यनाथजी पनि बस्नुभएको थियो र त्यो कुराकानीको क्रममा चाहिँ जानकारीमा आएसम्म, मलाई प्राप्त जानकारीमा आएसम्म नेपालले आखिरमा कसको के बिगारेको थियो र नेपालको चाहिँ नि हिन्दू अधिराज्य खतम गरियो र राज संस्था किन फ्याँकियो भन्ने प्रश्न महाराज सरकारले बडा गम्भीरताका साथ उठाउँदाखेरि भारतका चाहिँ नि ती प्रबुद्ध नेताहरू चाहिँ नि एकदम मौन भयो, उनीहरू नाजवाफ भएको स्थिति चाहिँ थियो।
हजुर।
र विगतमा भारतबाट चाहिँ नि गल्ती भएकै हो भन्ने कुरो चाहिँ भारतीय पक्षबाट चाहिँ नि स्वीकार गरिसके र महाराज सरकारलाई त्यस पछाडिको अवस्थामा महाराज सरकार दिल्ली सवारी भयो।
हजुर हजुर।
मेरो जानकारीमा आएसम्म महाराज सरकारलाई राष्ट्रपति भवनमा राखिएको थियो र राष्ट्रपति भवनमा महाराज सरकारसँग अब मोहन भागवतजी, एस जयशङ्कर, अजित डोभाल, प्रधानमन्त्री नरेन्द्र मोदी, योगी आदित्यनाथजी महाराजको संयुक्त एउटा चाहिँ नि भेटघाट भएको थियो।
हजुर
अब नेपालको पक्षबाट स्वयं महाराज सरकारले आफ्नो कुरा राखिबक्सिएको थियो, त्यहाँ अरू कसैले बोलेको थिएनन् र अरू मान्छेलाई त्यो इन्ट्री पनि थिएन र इन्डिया पक्षले त्यो कुरोलाई चाहिँ नि गम्भीरतापूर्वक सुनिरह्यो र महाराज सरकारको चाहिँ नि रोड म्याप के हो त, अब ठिक छ विगतमा चाहिँ भारतबाट गल्ती भयो, नेपालको यो अवस्था भयो, अब त्यसलाई करेक्सन गरेर चाहिँ नि जानुपर्छ भन्ने कुरामा कोर्स करेक्सन कसरी गर्ने भन्ने कुरामा चाहिँ नि कुरो उठ्यो र महाराज सरकारको चाहिँ नि रोड म्याप के हो त भन्ने कुरा भयो।
हजुर हजुर।
महाराज सरकारबाट चाहिँ नि अब 45 पछाडि 46 सालको जनआन्दोलनले जनताले चाहेको बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र र 47को संविधान नै, टु पिलर सिस्टम नै मेरो रोड म्याप हो र जनताले जे चाहन्छन् म त्यही गर्नलाई तयार छु भन्ने सरकारबाट हुकुम भएको छ र त्यही रोड म्याप सरकारले चाहिँ नि भारतका प्रबुद्ध वर्गहरू, त्यहाँका राजनीतिक दलका नेताहरू, त्यहाँका थिङ्क ट्याङ्करहरूदेखि लिएर अन्तर्राष्ट्रिय जगतलाई पनि त्यो सन्देश चाहिँ नै प्रवाह गरिबक्सेको चाहिँ थियो।
हजुर हजुर।
त्यहाँ भएको छलफलको उसमा चाहिँ अब एउटा निष्कर्षमा चाहिँ नेपालको राजनीतिक अवस्था चाहिँ पुग्दैछ अब। र यसमा अब महाराज सरकार उडिसामा चाहिँ नि यो महाकुम्भको लागि भनेर त्यहाँका साधु सन्त महन्तहरूले र भारत सरकारले नै भव्य स्वागत गरेर महाराज सरकारलाई त्यहाँ निमन्त्रणा दिएको थियो उडिसामा। महाराज सरकारबाट चाहिँ नि साधु सन्त महन्तहरू र त्यहाँका चाहिँ नि हिन्दू सनातनीहरूलाई सबैलाई चाहिँ नि एउटा सम्बोधन गरेर नेपालमा हिन्दू राष्ट्र चाहिँ नि हिन्दू अधिराज्य स्थापनाको लागि यहाँहरूले दर्शाउनु भएको सद्भावको लागि धन्यवाद पनि सरकारबाट बक्स भएको थियो। र अब सम्भवतः सरकारको यो भ्रमण अलिकति लम्बिने जस्तो चाहिँ सूचना मैले पाएको छु। त्यो अरू अन्य कारणले होइन, त्यहाँ शाही स्नान महाराज सरकारको, किनभने शङ्कराचार्यहरूबाट र महाराज सरकारलाई हिन्दू सम्राट भनेर चाहिँ नि त्यहाँ सम्बोधन भएको छ, श्री 5 महाराज सरकारै भनेर सम्बोधन भएको छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि महाराज सरकारलाई भारतले महाराज सरकारकै हैसियतमा त्यस किसिमको निमन्त्रणा दिनुले केही चाहिँ नि नेपालमा अब परिवर्तन हुँदैछ भन्ने सङ्केत गर्छ। तर भारतको मात्रै त्यसमा एकल जोडले मात्रै नपुग्न सक्ने भएको हुँदा चीनको पनि केही सहमतिहरू लिनुपर्ने हुनसक्छ। अब मित्र राष्ट्र चीनले भारतसँग सहमति लिइसकेपछि भारतसँगका कुराकानीहरू एउटा टुङ्गोमा पुगिसकेपछि अनि अन्तर्राष्ट्रिय रूपमा पनि सरकारको भ्रमण चल्ने भन्ने चाहिँ नि मैले जानकारी पाएको छु। सम्भवतः भारतको भ्रमण पछाडि मौसुफ सरकारको भ्रमण प्रदीप सर सिंगापुर र चीन हुन सक्छ।
भनेको भारतबाट उताउतै कि नेपाल फर्केर?
नेपाल फर्केर उता जान सकिबक्सन्छ, त्यो सम्भावना चाहिँ
हजुर। सिंगापुर पहिला कि चीन पहिला?
सिंगापुर हुँदै चीन जानलाई सकिबक्सन्छ।
ए, त्यो चाहिँ के अन्तर्राष्ट्रिय समर्थन?
अन्तर्राष्ट्रिय उसमा पनि अब जस्तो हाम्रो चाहिँ अब भनौँ न नेपालको विकास निर्माण र नेपाललाई चाहिँ नि संयुक्त राष्ट्र सङ्घमा चाहिँ नि मान्यता दिलाउने हाम्रो चाहिँ नि मित्र राष्ट्र अमेरिकाको भूमिका पनि धेरै महत्त्वपूर्ण छ हैन।
हजुर।
र नेपालको वर्तमान राजनीतिमा अमेरिकाको पनि भूमिका सकारात्मक बनेर आएको छ।
र अब त्यसलाई चाहिँ नि भारतले पनि एउटा रोल उसको तर्फबाट नै गरिराखेको छ। अब यो नेपालको राजनीति नेपालभित्र सीमित छैन प्रदीपजी, यो जियोपोलिटिक्समा गइसकेको छ।
राजा ज्ञानेन्द्र शाहले दिल्लीले पनि के हो त तपाईहरुको परिवर्तनको मोडल अथवा तपाईहरुको चाहना के हो भन्ने जो प्रस्ताव राख्यो अथवा जिज्ञासा राख्यो, राजा ज्ञानेन्द्र शाहले चाहिँ ढुक्कका साथ परिवर्तनको मोडल यस्तो यस्तो हो, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य भनेर जो भन्नुभयो त्यसमा दिल्लीको पनि अथवा इन्डियाको पनि स्वीकारोक्ति हो त्यसमा?
हजुर, हिन्दू अधिराज्य, त्यसमा अन्तर्राष्ट्रिय नै सहमति छ, अन्तर्राष्ट्रिय नै सहमति छ।
ए अन्तर्राष्ट्रिय नै सब।
किन भन्दाखेरि यसलाई हामीले यसरी पनि बुझ्नुपर्छ प्रदीपजी, 46 सालको जनआन्दोलन पछाडि बनेको त्यो संविधान सर्वोत्कृष्ट, विश्वकै सर्वोत्कृष्ट संविधान भनेर मानिएको थियो।
हजुर
त्यो संविधानलाई नेपालका सबै राजनीतिक दलहरूले स्वीकारेको अवस्था थियो, हैन। स्वीकारेर जस्तो भनौँ नेकपा, तत्कालीन नेकपा एमाले जनताको बहुदलीय जनवाद भनेर चाहिँ ऊ आएको थियो। नेपाली काङ्ग्रेसले पनि प्रजातन्त्र, संवैधानिक राजतन्त्र भनेको थियो, हैन। अन्य दलहरूले पनि त्यसलाई स्वीकारेको थियो। अब पछि 51-52तिर आएर माओवादी विद्रोह चाहिँ स्वयं भारतले, भारतको तत्कालीन काङ्ग्रेस आईको उसमा उक्साहटमा त्यो बेलाको भारतीय पुरानो रले चाहिँ नि जसरी उठान गराएर प्रचण्ड बाबुरामलाई चाहिँ नि अगाडि सारेर जुन एउटा कथित जनविद्रोह गराइयो, त्यसले नेपाललाई 200 वर्ष पछाडि चाहिँ धकेलेको अवस्था चाहिँ निश्चित हो त्यो विद्रोहले।
हजुर हजुर
अब त्यो विद्रोहको उपलब्धि भनेको शून्य छ। एउटै कुरो के भन्दाखेरि जनतामा राजनीतिक चेतनाको स्तर मात्रै भयो, तर जनताको घाँस बाँस र कपासको चाहिँ नि ग्यारेन्टी भएन, रोजगारीको ग्यारेन्टी भएन।
हजुर हजुर।
राजसंस्था फ्याँकिसकेपछि, गणतन्त्र चाहिँ नि ल्याइसकेपछि अब के के न हुन्छ भन्ने जनताको जुन थियो त्यसले त झन् बिगार्यो।
एउटा प्रश्न चाहिँ आउला नि त, जस्तै इन्डियाले चाहिँ नेपालमा कस्तो किसिमको परिवर्तन चाहन्छ त?
हजुर,
इन्डियाको जस्तै नेपालबाट त त्यो प्रकारको प्रस्ताव गयो राजा मार्फत, इन्डियाले चाहिँ कस्तो किसिमको परिवर्तन?
इन्डियाले टु पिलर सिस्टममै जानु राम्रो हुन्छ भनेर उनीहरूले यसो गर भनेर त उनीहरूले अराउने होइन, उनीहरूले सल्लाह दिने हो।
हजुर हजुर
उनीहरू हाम्रो मित्र राष्ट्र हो। अब चीनले पनि त्यही सुझाव दिएको छ। तर एउटा कुरा चाहिँ के छ प्रदीप सर भन्दाखेरि अब 47 को संविधानमा मुख्यतः प्रजातन्त्र र मानव अधिकारको कुरो मुख्य उल्लेख छ, हैन। यो लामो समयसम्मको हेर्दाखेरि माओवादी शान्ति प्रक्रियामा आइसके पछाडि यता अहिलेसम्मको परिस्थितिमा हेर्दाखेरि देशमा न मानव अधिकारको चाहिँ नि कुनै रक्षा भएको छ, प्रजातान्त्रिक अभ्यासहरू चाहिँ नि हुन सकेको छ, भ्रष्टाचार त अब डाँडो काटिसकेको अवस्था छ, देखिराख्नु भएको छ, यो मैले भनिराख्नै पर्दैन, सारा जनतालाई थाहा भएको खुला कुरा हो। यसले विश्व भूराजनीतिमा पनि प्रभाव पारेको छ। नेपालबाट नेपाललाई ट्रान्जिट बनाएर यहाँबाट अनेकौँ आतङ्कवादी सङ्गठनहरूले भारत विरुद्ध, चीन विरुद्ध र अन्तर्राष्ट्रिय हाम्रा पश्चिमा मित्र राष्ट्रहरू विरुद्ध पनि जुन हात हतियार, ड्रग्स, जाली नोट, डलरको चाहिँ नि जुन कारोबारहरू भयो, सुन तस्करीको कारोबार भयो, यो चाहिँ नि धेरै गम्भीर प्रकृतिका मान्छेहरू यसको पछाडि सङ्गठित रूपमा लागेको चाहिँ नि भारतको, चीनको, अमेरिकाको, त्यस पछाडि इजरायलको, रुसको गुप्तचर एजेन्सीहरूले त्यो कुरालाई चाहिँ नि जगजाहेर रूपमा उनीहरूले थाहा पाइसके। र अहिले अब के भन्न थालियो भन्दाखेरि नेपाल चाहिँ अन्तर्राष्ट्रिय जासुसी संस्थाहरूको हब बन्यो। अब यो हब बन्दाखेरि उनीहरूको आफ्ना आफ्ना राष्ट्रको आफ्ना आफ्ना इन्ट्रेस्ट पनि हुन सक्छन्। जस्तो चीन टुक्र्याउनमा पश्चिमा राष्ट्रहरू लाग्दिन सक्छन्, भारत टुक्राउनमा पनि लाग्न सक्छन्, मुस्लिम आतङ्कवादको पनि चाहिँ नि कुराहरू आइराखेको छ। सार्क कन्ट्री नै पनि असुरक्षित अवस्थामा पुगिसकेको छ। अब अहिले सार्क एक्टिभ भएको अवस्था चाहिँ छैन, तर नहुँदा नहुँदै पनि अब सार्कमा पनि समस्याहरू चाहिँ देखियो।
हजुर
त्यसमा चाहिँ नि ठुलै आतङ्कवादी गतिविधिहरूको चाहिँ नि चलखेल भइरहेको छ। र यसलाई हामीले यो प्रकारले हेर्दाखेरि सम्भवतः भारतको सुरक्षा एजेन्सीका मान्छेहरूसँग पनि र त्यहाँका थिङ्क ट्याङ्कर, त्यहाँका चाहिँ नि नेपाल मामिलाका जानकारहरूसँग पनि महाराज सरकारको केही कुराहरू भएको छ, प्रमाणयुक्त कुराहरू भएको छ।
हजुर।
त त्यसले भारतीयहरू गम्भीर भएका छन् र चीन पनि, मित्र राष्ट्र चीन पनि चाहिँ नि एकदमै गम्भीर छ। अब चीनले त नेपालको राष्ट्रिय एकता, अखण्डता र सुरक्षाको उसमा नेपालमाथि कुनै पनि हस्तक्षेप वा सैन्य हमला भएको खण्डमा चीनमाथि नै भयसर ठहरिन्छ भनेर उसले जब मूल आफ्नो चीनको मूल संविधानमा उल्लेख गरिसकेपछि अब भारत पनि चाहिँ नि अलिकति झस्किएको अवस्था चाहिँ हो।
अहिले यो जुन प्रकारको परिस्थितिहरू निर्माण भएको छ, अब हुन त राजा ज्ञानेन्द्र शाहको अहिलेको सक्रियता, उहाँको भ्रमण, खास गरी राजाको चाहना भन्दा पनि छिमेकी राष्ट्रहरूको चाहना, भू राजनीति जसरी जटिल रूपमा अगाडि बढ्यो, नेपालमा एउटा बलियो संस्था भएन, भरपर्दो संस्था भएन।
हजुर
यदि त्यस्तो नहुने भने नेपाल चाहिँ अस्थिर हुने भने सुरक्षाको हिसाबले चीन भारत दुवैलाई अप्ठ्यारो पर्यो। त्यसकारणले राजाको अहिले सक्रियता हो भन्ने कुराहरू आइराखेका छन्। परिवर्तन त अब खोजेका छन् जनताले, परिवर्तन हुनु पनि पर्छ, एउटा नेपालमा बलियो भरपर्दो संस्था चाहिन्छ पनि भनिरहेका छन्। तर कहीँ न कहीँ त्यो खतराका प्रश्नहरू पनि उठान भइरहेका छन्। जस्तै इन्डियाको विषयमा नेपालमा जसरी माओवादी जन्माएर उठान गरेर नेपालमा जुन प्रकारको परिवर्तन गर्यो, अहिले नेपालमा चलिरहेको यो गणतन्त्र त र सिआइएको छैन योजनामा नेपालभित्र आएको हो।
हजुर, त्यसमाथि मोसाद पनि थपिएको छ।
हजुर हजुर। यो परिस्थितिमा चाहिँ इन्डियालाई यदि आँखा चिम्लेर नै विश्वास गरेर जाने हो भने अहिलेको जो राज संस्था छ त्यो राज संस्थाको बिउ पनि त मेटिने होइन भनेर त्यसरी पनि केही आशंकाहरू, प्रश्नहरू पैदा भएका छन् नि। डराउनु पर्ने अवस्था हो कि होइन यो?
अब त्यसरी अविश्वास गरिहाल्ने नै ठाउँ चाहिँ छैन हैन, किनभने मित्र राष्ट्र चीन र भारतबीच, किनभने परराष्ट्र मन्त्री, भारतको परराष्ट्र मन्त्री एस जयशङ्कर पनि चीन पुगेर त्यहाँका चाहिने विदेश मन्त्री र प्रधानमन्त्रीलाई भेटेका छन्। अजित डोभालजी जानुभयो, उहाँले पनि भेटघाट गरेर आउनुभएको छ। त्योभन्दा अगाडि मोदीजी जानुभएको थियो, रुसमा पनि मोदीजीले पुटिनसँग कुराकानी गर्नुभएको थियो हैन। त अमेरिकामा पनि हाम्रा प्रधानमन्त्री जाँदाखेरि पनि नेपाल विषयमा अमेरिकासँग पनि केही कुराकानी भएको छ। अब कस्तो भयो भन्दाखेरि भारतको आन्तरिक र बाह्य द्वन्द्वमा चाहिँ भारत फस्यो। त्यसकारणले गर्दाखेरि भारतलाई नेपाललाई राज संस्था, नेपाल र नेपालीलाई आवश्यकता होइन, भारतलाई चाहिँ अब बढी आवश्यकता पर्यो।
हजुर हजुर। उसले धोका दिँदैन।
भारतले धोका दियो भने भारत आफै फस्छ र सिद्धिन्छ भारत।
हजुर हजुर
अब त्यो कस्तो परिस्थिति छ भन्दाखेरि जस्तो बङ्गलादेशको परिस्थितिमा बङ्गलादेशले युद्धको नै घोषणा त्यहाँका चाहिने प्रधानमन्त्री मोहम्मद युनुसले गरिदिए र त्यहाँ चाहिँ एउटा शेख हसिनाको चाहिँ जुन सत्ता उलटपलट भएर उनी भागेर अहिले भारतको शरणमा छिन् हैन, र अहिले भारतको त्यहाँ केही चल्नलाई छोडेको छ र त्यो चल्न नसकिसकेपछि भारतलाई अप्ठ्यारो स्थिति के सिर्जना भयो भन्दाखेरि भारतमाथि चाहिँ नि दुई तीन किसिमको दबाब चाहिँ नि सिर्जना भयो।
हजुर हजुर हजुर
एउटा सिआइएले बङ्गलादेश र भारतको सेभेन सिस्टर अर्गनाइजेसन अर्थात् चाहिँ नि पूर्वी उत्तर राज्यहरू टुक्र्याउने, मणिपुर, त्रिपुरा, आसाम, पश्चिम बङ्गाल र उता म्यानमारसम्मको त्यो टुक्र्याएर एउटा छुट्टै क्रिस्चियन राज्य खडा गरिदिने, अर्कोतिर मुस्लिम राज्य खडा गरिदिने इन्टेलिजेन्स अपरेसन चाहिँ नि चलायो। त्यो अपरेसनले गर्दाखेरि बङ्गलादेशमा चाहिँ नि सोच्दै नसोचेको घटना चाहिँ आयो।
हजुर हजुर।
अब त्यसलाई भारतले त्यति बेलासम्म गहनतापूर्वक लिएको थिएन। जब शेख हसिना नै भागेर आउनु परिसकेपछि अनि भारतको चाहिँ नि कान ठाडो भयो। त यसको पछाडि कुन शक्तिले काम गर्यो त?
ए
5जना मात्रै विद्यार्थीले गरेको आन्दोलन यो चाहिँ नि कसरी भयो भन्दाखेरि पछि हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ नि अमेरिकी उहरूको चाहिँ नि अमेरिकी गुप्तचर एजेन्सीहरूको पश्चिमाहरूको चाहिँ नि त्यो प्रवेश भएको गराए र थर्ड I भनेर भारतको गुप्तचर संस्था र सिआइए र मोसाद तीन ठाउँमा एक ठाउँ भएर चीन विरुद्धको यिनीहरूको चाहिँ नि गतिविधि चलिरहेको थियो।
सिधा प्रवेश भयो, उनीहरूले नै उलटपुलट गराए त्यहाँ।
त्यो गतिविधि चाहिँ ठ्याक्कै ब्रेक भइदियो।
हजुर,
अमेरिका त्यतापट्टि गयो, त्यो भइसकेपछि भारतको चाहिँ नि सम्बन्ध अमेरिकनसँग पनि बिग्रियो र उता क्यानाडासँग पनि बिग्रियो। त्यो भइसकेपछि अब सार्क राष्ट्रसँग पनि भारतको सम्बन्ध एउटा भुटान बाहेक कसैसँग राम्रो सम्बन्ध थिएन र छैन पनि। अब अहिले पनि भारतका मित्रहरू के भनिराखेका छन् भन्दाखेरि नेपालमा एन्टी इन्डियन मुभमेन्ट चाहिँ बढी भयो भन्ने चाहिँ उनीहरूको बुझाइ छ। त्यो के कारणले भन्दाखेरि नेपालमा राजनीतिक अस्थिरताको कारण एउटा र कम्युनिस्टहरूको कारणले गर्दाखेरि यो बिग्रिएको हो भन्ने कुरो उनीहरूको बुझाइ छ। र साथसाथै जति पनि यहाँबाट सहकारी ठगीदेखि लिएर ब्याङ्क ठगीदेखि लिएर भ्रष्टाचारका पैसाहरूदेखि लिएर यी अनेकौँ जुन चाहिँ नि राज्य संयन्त्रमा बसेका मान्छेहरूको सङ्गठित अपराधमा संलग्नता जब देखियो, त्यसको चाहिँ कारवाही र छानबिन गर्ने क्रममा एउटा नेताले अर्को नेता सिद्ध्याउने काम मात्रै भयो। यथार्थमा जसरी सामूहिक रूपमा जानु पर्थ्यो त्यो चाहिँ भइरहेको छैन। त्यसकारणले गर्दाखेरि पनि नेपालमा चाहिँ नि अब दह्रो एउटा चाहिँ नि संस्था भएन भने यो काम हुन सक्दैन भन्ने पनि उनीहरूको ठहर छ सुरक्षाको हिसाबले।
सुरक्षाको हिसाबले पछिल्लो समय दक्षिण एसियामा यो बङ्गलादेशसम्मको घटना आइपुग्दाखेरि इन्डियाले जुन परिस्थिति भोग्यो त्यस कारणले पनि इन्डिया चाहिँ नेपालमा अब तीव्र रूपमा एउटा बलियो संस्था अथवा यो परिवर्तन गर्न उनी बाध्य भयो अहिले।
हो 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 हो। अब यसमा के छ भन्दाखेरि बङ्गलादेशको घटनाले भारतको पूर्वी उत्तर राज्य एकदमै सङ्कटपूर्ण अवस्थामा छ। कुनै पनि बेला बङ्गलादेशले पश्चिम बङ्गालमा आतङ्कवादी हमला अथवा आक्रमण गरिदिन सक्ने स्थिति छ र कुनै पनि बेला बङ्गलादेश टुक्रिन सक्ने पनि त्यतिकै प्रबल सम्भावना छ। अब पाकिस्तानले बङ्गलादेशलाई चाहिँ नि मुस्लिमहरूलाई चाहिँ नि सपोर्ट गरिरहेको छ, त्यतिकै अमेरिकनहरूले पनि पाकिस्तान थ्रु त्यहाँ खेल्ने काम भइरहेको छ।
हजुर हजुर
र जानकारीमा आएसम्म भारतीय मिडियाहरूले दिएको सूचनालाई आधार मान्ने हो भने पाकिस्तानबाट 30,000 जति चाहिँ नि मुस्लिम लडाकुहरू चाहिँ नि त्यहाँ प्रवेश गरे। प्रवेश गरिसकेपछि हिन्दूहरूको बाहुल्यता रहेको ठाउँहरूमा चाहिँ नि हिन्दू समाजमाथि चाहिँ आक्रमण हुन थाल्यो। छोरी चेली पनि कोही पनि सुरक्षित हुन छोडे। त्यहाँनिर चाहिँ मानव अधिकारको भयङ्कर ठुलो उल्लङ्घन भएका समाचारहरू चाहिँ नि बाहिर टेलिभिजनहरूमै दृश्यहरू देख्न पाइयो। त यसले भारतलाई चाहिँ नि झस्काइदियो र झस्काइसकेपछि अब भारतले पहिले त शेख हसिना हुँदा त्यो अवस्था थिएन, अचानक त्यो भइसकेको हुँदाखेरि भारत त्यतापट्टि केन्द्रित हुन थाल्यो। त्यता केन्द्रित हुन थाल्दाखेरि अब सैन्य हमला गर्दाखेरि भारतले गर्नलाई त सक्थ्यो, तर सैन्य हमला गर्दाखेरि भारत फेरि पूर्ण रूपले त्यतै केन्द्रीकृत हुनुपर्ने अवस्था एउटा सिर्जना हुन्थ्यो भने अर्कोतिर भारतमाथि पाकिस्तानले हमला गर्न सक्ने सम्भावना पनि बढेर गयो। भन्नुको मतलब के भन्दाखेरि सार्क राष्ट्र चाहिँ नि युद्धमा चाहिँ नि फस्ने अवस्था चाहिँ नि निर्माण भएर गयो। त अहिले भारतले त्यो सिधै सैनिक उसलाई चाहिँ नि प्रवेश नगराएर उसले चाहिँ नि इन्टेलिजेन्स अपरेसन अन्तर्गत बर्माको चाहिँ नि आराकान आर्मी भन्ने बुद्धिस्टहरूको चाहिँ नि विद्रोही सेनालाई चाहिँ नि अहिले भारतीय एजेन्सीहरूले परिचालन गर्यो र तिनलाई चाहिँ नि सहयोग गरिरहेको थियो।
हजुर हजुर
र त्यसले अहिले चाहिँ रङपुर भन्ने क्षेत्र, बङ्गलादेशको रङ्गपुर भन्ने क्षेत्रमा प्रवेश गरिसकेको जानकारी आएको छ। अर्को चेटगाउँ, तिनीहरू सशस्त्र र कमान्डो तालिम प्राप्त मान्छेहरू हुन्। तिनीहरू 30औं वर्षदेखि चाहिँ नि बर्मामा लडिरहेका मान्छेहरू त्यसमा छन्, पुरै फौजी तालिम प्राप्त मान्छेहरू छन्। र त्यतातिर तिनलाई प्रवेश गराइदियो भने अर्कोतिर अब पाकिस्तानले चाहिँ नि भारतमाथि हमला नगरोस् भन्नको लागि भारतले चलाखीपूर्ण तरिकाले हिजोको तालिबान भारतको शत्रु थियो, आज मित्र बनाएर तालिबान मार्फत चाहिँ नि पाकिस्तानमाथि हमला गराइदियो। आज दैनिक अब हिजो मात्रै पनि 300 जना मान्छे चाहिँ त्यहाँ मारिएका छन्। त्यहाँ बोर्डरमादेखि लिएर भित्रैसम्म चाहिँ तालिबानीहरूले आक्रमण गरिराखेको समाचार चाहिँ नि अब पाकिस्तानी सुरक्षा निकायहरूले पनि टेलिभिजन मार्फत दिइरहेका छन् र अन्य विदेशी सञ्चार माध्यमहरूले पनि दिइरहेका छन्। यसलाई हाम्रा ठुला शक्ति राष्ट्रहरू जस्तो चीनले यसलाई नजिकबाट हेरिरहेको छ यो घटनाक्रमलाई, अमेरिकाले नजिकबाट हेरिरहेको छ, अब भारतले नहेर्ने भन्ने त कुरै भएन, रुसले पनि यसलाई नजिकबाट हेरिरहेको छ।
हजुर हजुर
त यो समस्याको जड हिजो पञ्चायती व्यवस्था हुँदाखेरि यस्तो समस्या कहिले पनि भएको थिएन।
हजुर हजुर
त यो अचानक किन भयो भन्दाखेरि नेपालका राज्य सञ्चालनमा बसेका नेताहरूको राज्य सञ्चालन गर्ने, राज्य संयन्त्र चलाउने यिनीहरूको ल्याकत पनि भएन र यिनीहरू कूटनीतिमा पुरै असफल भए। अब नेपालको परराष्ट्र नीति पनि यिनीहरूले चाहिँ नि हलचल ल्याइदिए। परराष्ट्र नीतिमा जुन चाहिँ हाम्रो असंलग्न र परराष्ट्र नीति थियो त्यसलाई पनि चाहिँ नि सैन्य गठबन्धनतिर लगेर जोड्ने कोसिसहरू भयो।
हजुर हजुर
त्यसले नेपालकै अस्तित्वमाथि पनि प्रश्न उठायो। बडा महाराज पृथ्वीनारायण शाहदेखि महेन्द्र सरकार, वीरेन्द्र सरकार, ज्ञानेन्द्र सरकारसम्म हुँदाखेरि त्यो कहिले पनि त्यो चाहिँ नि डिसब्यालेन्स भएको अवस्था थिएन।
हजुर। नेपालको सन्दर्भमा र विश्व भू राजनीतिको सन्दर्भमा जुन प्रकारका घटनाहरू आइराखेका छन् र नेपालमा अब राज संस्था त फर्किनुपर्ने बाध्यता नै छ, त्यो प्रकारको घटनाक्रमहरू पनि विकसित हुँदै अगाडि बढिरहेको छ भन्ने कुराहरू जे आइराखेका छ।
हजुर
तपाईँ निरन्तर अध्ययन र सूचनाको पहुँचमा हुनुहुन्छ, के के विकास भइरहेका छन् घटनाक्रम, त्यसको सूचना पनि लिइरहनु भएको छ। राजा फर्किने महत्त्वपूर्ण आधारहरू चाहिँ तपाईँले यो बिचमा के के पाउनुभयो र फर्किने माध्यम, त्यसको मोडालिटी कसरी फर्किन्छ त्यो पनि अलिकति बताइदिनुहोस्।
हजुर, धन्यवाद प्रदीपजी। अब यसमा पहिलो कुरो त महाराजधिराज सरकार आन्तरिक रूपमै जनताले नै 90% नेपाली जनताले नै राजसंस्था चाहियो, राजा चाहियो भनेर मागिरहेको अवस्था चाहिँ छ, त्यसमा कुनै दुई मत छैन। र हिजो अलोकप्रिय बनेको भनेर प्रोपोगन्डा फैलाएर विदेशी षड्यन्त्रमा जुन किसिमको चाहिँ नि राजसंस्थालाई उखेलेर फालियो, हिन्दू अधिराज्यलाई चाहिँ नि तोड्ने काम भयो, जुन एजेन्डामै नभएको कुराहरू यिनीहरूले चाहिँ नि हली गोठालालाई संसद बनाएर ल्याएर जसरी चाहिँ नि गरे, त्यसको परिणाम आज यिनै नेता र यिनै दलहरूले भोग्न थाले। त अब के हुन थाल्यो भन्दाखेरि दलहरूभित्रैबाट पनि होइन राजसंस्था त आवश्यक छ, राजा त चाहिने रहेछ भन्ने कुराहरू चाहिँ उनीहरूले उठाउन थालिसके। तर पनि यहाँ कस्तो भयो भन्दाखेरि राजा राजगद्दीमा आएर बस्ने बित्तिकै यो व्यथिति चल्दैन, यो सिस्टम फेरिन्छ। त नेताहरू चाहिँ नि जेल जानुको विकल्प छैन या देश छोडेर भाग्नुको विकल्प छैन। त त्यो परिस्थिति चाहिँ नि अब निर्माण भएर गइरहेको छ, क्रमिक रूपमा निर्माण भएर गएको छ। अबको विद्रोह चाहिँ नि नेपाली जनताबाटै हुन्छ, त्यो चाहिँ यति भयानक र अकल्पनीय हुन सक्छ, बङ्गलादेशको भन्दा पनि खतरनाक हुन सक्छ।
यो अहिले त्यसको तयारीहरू भइराखेको हो यो पछिल्लो देशभित्र चाहिँ।
देशभित्र चाहिँ त्यो तयारी हो, देशभित्र चाहिँ त्यो तयारी भइरहेको छ।
हजुर हजुर।
देशभित्र नै उठान नभएपछि छरछिमेकले त कसरी त्यसलाई मद्दत गर्छन्? पहिले त नेपाली जनता नै अगाडि आउनु पर्यो नि,
भनेको जुन एउटा सहकार्य गोलमेज सम्मेलन अथवा एउटा चाहिने राष्ट्रिय एकताका विषयहरू उठ्छन् नि, दलहरूसँगै मिलेर जाने होइन, अब दलभित्रै बसेर कोही नेताले गलत काम गरेका छ भने उनलाई कारबाही गर्ने यो जुन चर्चाहरू चलिराखेका छ, अब त्यो एउटा जनआन्दोलन विद्रोहबाट नै जाने भनेपछि त्यो बाटो बन्द भयो त्यसको अर्थ।
होइन प्रदीपजी? हजुर, अब एउटा कुरो के चाहिँ यहाँ देखिँदैछ भन्दाखेरि राजाको चाहिँ नि दलहरूसँग बिचको सहकार्यको जुन थियो, मजदुर सरकारबाट प्रचण्ड, अब केपी ओलीजी, अन्य राजनीतिक दल शेरबहादुरजी, अनेकौँ नेताहरूसँग जुन किसिमको चाहिँ नि कयौँ सूत्र मार्फत र कयौँ व्यक्तिगत रूपमा चाहिँ नि जसरी कुराकानीहरू भइरहेको थियो, त्यो चाहिँ अब ढोका बन्द भयो।
हजुर हजुर। शेरबहादुरजी। ए
त्यो ढोका बन्द भयो। अब ढोका बन्द भइसकेको अवस्थामा सेना चाहिँ अगाडि आउने चाहिँ पनि देखिरहेको छ, किनभने यहाँ त्यस्तो केही गडबडीको सङ्केतहरू पनि देखिरहेको छ।
हजुर हजुर।
र भारतीय सेनापति जुन आउनुभएको थियो, उहाँ खालि नेपालको मानार्थ सेनापतिको ऊ लिन मात्रै आउनुभएको थिएन र नेपालको हाम्रो प्रधान सेनापतिज्यू पनि भारत जाँदाखेरि त्यो मानार्थ सेनापति मात्रै लिनलाई गइएको थिएन।
त्यो चाहिँ एउटा सैनिक कूटनीति पनि देशको सुरक्षा हेतु सैन्य कूटनीति पनि चलेको छ। र सैन्य स्तरमा पनि अब राजाले गर्ने आफ्नो कूटनीति छुट्टै थियो भनेपछि सेनाले गर्ने कूटनीति छुट्टै चलिरहेको छ।
ए
त्यो कूटनीति चाहिँ अब अगाडि आउँछ हैन, त्यसका केही सङ्केतहरू देखिन थालिसकेको छ। जस्तो अब केपी ओलीजी एकदम आक्रामक रूपले चाहिँ उहाँ प्रस्तुत भइराख्नु भएको छ नि हैन, देशको चाहिँ नि सुरक्षाको विषयलाई लिएर र आफ्नै नेताहरूदेखि लिएर अन्य पार्टीका नेताहरूलाई पनि कराप झिरिप पारेर हाल्ने उसमा चाहिँ उहाँ गइराख्नु भएको छ।
हजुर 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 हजुर।
त्यस्तै अब प्रचण्डजीहरू अब सत्तामा भइएन भने हामीलाई पनि हाल्छ भन्ने उसमा उहाँहरू पनि सत्तामा आउने कोसिस गरिराख्नु भएको छ। एकले अर्कोलाई सिद्ध्याउने खेल चलिरहेको छ। यो चल्दा चल्दै एकले अर्कोलाई चाहिँ नि हाल्छन् र यही क्रममा एउटा विद्रोहको उठान चाहिँ नि हुन्छ। अब त्यो विद्रोह कहाँबाट सल्किन्छ, कसरी सल्किन्छ भन्ने कुरा चाहिँ अहिले
त्यस्तो दृश्य देखिएला त, जस्तै अहिले सरकारमा हेर्ने भने त कङ्ग्रेस एमालेको सहकार्य छ, पुष्पकमल दाहालले प्रतिपक्षमा बसेर उहाँले जे कुराहरू निरन्तर उठान गर्दै आइरहनु भएको छ। अब हामीले गिरिबन्धु टी स्टेटका कुराहरू, भुटानी शरणार्थीका कुराहरू फाइल अगाडि साथ तयारीमा थियौँ, त्यस कारणले सरकार ढल्यो। अब सरकारमा आयो भने हामी त्यो गर्छौँ भनेर उहाँले जे बोलिरहनु भएको छ, अहिलेको परिस्थितिमा यो कङ्ग्रेस एमालेको गठबन्धनको सरकारले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले पुष्पकमल दाहाललाई कुनै मुद्दामा पक्राउ गर्न सक्ने, अरू ठुला नेताहरूलाई जसरी रवि लामिछानेलाई पक्राउ गरिएको छ त्यो हदसम्मको होला त? सानसाना मानिसलाई पक्रने त, सानो प्रोफाइल भएका मानिसलाई पक्रने त एउटा पाटो होला, जस्तै रवि लामिछाने जस्तो कमजोर पुष्पकमल दाहाललाई नै पक्राउ गर्ने भन्ने विषय त्यो सम्भव होला?
हो, त्यो हुनसक्छ, त्यो हुनसक्छ। किन हुनसक्छ भन्दाखेरि केपी ओलीजीले पछाडि कुनै शक्ति नभइकन उहाँले भारतलाई चुनौती दिइराख्नु भएको छैन एक्लै।
हजुर।
बाहिर आवरणमा एउटा चुनौती दिए जस्तो देखिएको छ, आन्तरिक रूपमा त्यो नहुन पनि सक्छ। र केपी ओलीजीलाई चीनको मान्छे भनेर चाहिँ प्रचार गर्ने काम भारतीय पक्षबाट भइरहेको छ। यद्यपि उहाँ न चीनको मान्छे हो न भारतको मान्छे हो, उहाँ नेपालकै मान्छे हो, नेपाली नै हो।
खास कसको मान्छे हो उहाँ?
अब हामीले हाम्रो देशको प्रधानमन्त्रीलाई
उहाँको पछाडि एउटा शक्ति, उहाँको पछाडि कुनै एउटा बाह्य शक्तिले त संरक्षण गरेको होस् अथवा त्यो त होला नि त।
हो, अब त्यसमा दुई तिनवटा कुरालाई हामीले बुझ्नुपर्ने जरुरी हुन्छ। के भन्दाखेरि केपी ओलीजी भनेको एउटा अनुभवी नेता पनि हो र राजनीतिको चतुर खेलाडी पनि हो। साथसाथै उहाँले गृह मन्त्रालय पनि चलाउनु भएको हो, गुप्तचर निकायलाई पनि उहाँले परिचालन गरिराख्नु भएको हो र सेनाको विश्वास पनि उहाँले जित्नु भएको मान्छे हो, होइन? त सेनाको आड भरोस पनि प्रधानमन्त्रीलाई कतै देखिन्छ मैले बुझ्दासम्म, होइन? त्यो किनभने एउटा परिवर्तनको लागि कोही न कोही, जस्तो विगतमा 46को आन्दोलनको बेला उसलाई राखिएको थियो मरिचमानजीलाई, मरिचमानजीले अन्तिम अवस्थासम्म छोड्नु भएको थिएन नि त।
हजुर हजुर।
त्यो भनेको दरबारको आड भरोसमा र सेनाको आड भरोसमा काम गरिरहेको थियो। त्यस पछाडि 62-63मा आएर महाराज धीराज सरकारलाई त नेपाली जनताले फ्याँकेको होइन त। त्यो बेला अन्तर्राष्ट्रिय शक्तिहरूको कारणले गर्दाखेरि राजाले राजगद्दी छोड्नुपर्ने अवस्था भइसकेपछि सेनाले सल्लाहमा राजालाई चाहिँ नि छोडेको।
भनेको त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीको यो अहिले जो परिवर्तनका चाहिने लहरहरू अथवा सङ्केतहरू, घटनाहरू जो देखिएका छन्, प्रधानमन्त्री ओलीको भूमिका चाहिँ कस्तो रहन्छ?
अब प्रधानमन्त्री ओलीजीको सुरुदेखि नै भूमिका भनेको यो गणतन्त्रप्रति उहाँको विश्वासै थिएन। माओवादी विद्रोहमा उहाँ कडा रूपले चाहिँ नि विरुद्धमै उभिनु भएको हो। बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर उहाँले भन्दै आउनुभएको हो। त्यसकारणले यो कुरोलाई बुझ्न जरुरी छ। भलै उहाँहरूको पार्टीभित्रको आन्तरिक झगडा, व्यक्तिगत टसल, सैद्धान्तिक कुरामा असहमति हुनु स्वाभाविक कुरा हो, त्यो हरेक पार्टीमा भइरहेको छ। तर राज्य सञ्चालनमा केपी ओलीजीले जुन ठाउँमा बसेर काम गर्दै हुनुहुन्छ त्यसमा उहाँलाई चाहिँ नि अन्य दलकाहरूबाट असहयोग हुनु स्वाभाविक कुरो हो। तर कर्मचारी तन्त्रबाट चाहिँ असहयोग भइसकेको अवस्था चाहिँ देख्दिनँ म, हैन। सुरक्षा संयन्त्रबाट पनि असहयोग भएको चाहिँ देख्दिनँ अहिलेसम्मको स्थितिमा।
त्यो चाहिँ जस्तै उहाँले हिजोको विगतका दिनमा बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने जो कुरा बोल्नु भएको थियो, यो प्रधानमन्त्री ओलीको व्यक्तिगत धारणा हो कि एमालेको पार्टीकै धारणा हो यो?
अब त्यति बेला एमालेका कतिपय नेता कार्यकर्ता पनि माओवादीले मारेकै हो, काङ्ग्रेसका पनि मारेकै हो।
हजुर हजुर
त्यो बेलामा माधव कुमार नेपालजी पनि सिलगढी गएर माओवादीहरूसँग वार्ता गर्नु नै भएको हो। ओलीजीले पनि कुराकानीहरू गरिराख्नु भएकै हो त्यस अवस्थामा माओवादीहरूसँग। तर माओवादीभित्र पनि पाँचवटा विङ्सले चाहिँ नै काम गरिरहेको थियो। खालि माओवादी विद्रोह उठान हुँदाखेरि मात्रै र एक्टिभ थियो भने पछिल्लो फेजमा आएर त्यहाँ CIA पनि एक्टिभ भयो, त्यहाँ रसियन गुप्तचर संस्था पनि एक्टिभ भयो, अन्य युरोपियन युनियन अन्तर्गतका मुलुकहरू पनि एक्टिभ भए, तपाईँको चाहिँ नि क्रिस्चियन मिसनरीहरू पनि एक्टिभ भए, साथसाथै नेपालकै पनि दरबारको शक्ति पनि त्यहाँ एक्टिभ भयो। र त्यसले गर्दाखेरि माओवादी अलग अलग उसमा चाहिँ नि विभाजित भएर चाहिँ त्यो आन्दोलन चलिरहेको थियो। जब आन्दोलन विद्रोह चाहिँ स्थगित भयो, स्थगित भइसकेपछि सब कसका मान्छे हुन् भन्ने कुरो अलग्गै अहिले पहिचान भइसकेको छ, हैन।
हजुर
प्रचण्डजी कुन लबीको हुनुहुँदो रहेछ, बाबुरामजी कुन लबीको हुनुहुँदो रहेछ, वर्षमान पुन कुन लबीको, नन्दकिशोर पुन कुन लबीको, जनार्दन शर्मा कुन लबीको, रामबहादुर थापा कुन लबीको, मोहन वैद्य कुन लबीको, विप्लव कुन लबीको, यावत क्लियर भइसकेको छ नि त।
त्यो चाहिँ अहिले प्रश्न भइसकेको छ। तर मैले यो प्रश्न किन सोधेँ भने एमालेबाट हेर्ने हो भने एमालेका जिम्मेवार नेताहरूले पटक पटक उनीहरूले भनेका कुराहरू, बोलेका कुराहरू चाहिँ यो अहिलेको व्यवस्था ल्याउनको निमित्त हामीले महत्त्वपूर्ण भूमिका खेलेका छौँ र यसलाई संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ भनेर सबभन्दा बढी एमालेकै नेताहरूबाट यो खालको धारणा त आइरहेका छन् नि त फेरि।
अब त्यो किसिमको धारणा उहाँहरूले राख्नु भनेको यसमा भोलि एमालेका नेताहरू पनि कोही चोखो छैनन्। तीन पुस्तासम्म एमालेका नेताहरू पनि चोखो छैनन्, काङ्ग्रेसका नेताहरू पनि कोही चोखो छैनन्, हैन, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि कोही छैनन्, मधेसवादी दलहरूका पनि कोही छैनन्, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि कोही छैनन्। जति पनि राजनीतिक दलका मान्छे छन् ती यसका चाहिँ तीनवटा पुस्तासम्म चाहिँ नि छानबिन गर्यो भने भ्रष्टाचारका केसमा अनेकौँ अपराधमा संलग्न भेटिन्छन्।
हजुर।
तिनीहरू भोलि राजा आउने बित्तिकै त त्यो अहिले लुकेर बसेका फाइलहरू, दबाइएका फाइलहरू पनि ती अटोमेटिकली खुल्न थाल्छन्। त्यो खुल्ने बित्तिकै त यिनीहरू सबै जेल जाने हो, या देश छोडेर भाग्नु पर्यो, या झुन्डेर मर्नु पर्यो, या गोली हानेर मर्नु पर्यो, या जेल जानु पर्यो। त्योभन्दा विकल्प यिनीहरूसँग छैन। त्यो बेलामा यिनीहरूलाई सेनाले, सुरक्षा निकायले कुनै साथ दिँदैन।
ए त्यस कारणले उनीहरूले यो बचाउको कुरो चाहिँ त्यहाँबाट आइराखेका छ।
हो हो हो। जस्तो भनौँ न, झलनाथ खनालजीले कुरा उठाउनु हैन, गणतन्त्रको कुरा उठाउनु, उहाँले सर्पकाण्डमा कति पैसा लिनुभएको छ, 75 करोड कि 72 करोड, हैन, त्यो त जनताले तिरेको ट्याक्स हो नि त।
72 करोड, 72 करोड।
उहाँको छोरालाई चाहिँ नि भैरवा एयरपोर्टको चाहिँ नि ठेका दिएको भन्ने सुनिन्थ्यो, त्यो काण्ड पनि छ। अझै त्यो पैसाको चाहिँ नि कति करोड रुपियाँ चाहिँ नि पैसा दिएको छैन भन्ने कुरा पनि आइरहेको छ। अब माधव नेपालजीको पनि त्यस्ता अनेकौँ काण्ड छन्, हैन। माधवजी नेपालजीको त म प्रमाण पनि दिनलाई सक्छु यहाँलाई। अर्को उसमा उहाँ हतियार तस्करहरूसँग बसेर, कुख्यात हतियार तस्करहरूसँग बसेर, अन्तर्राष्ट्रिय स्तरका तस्करहरू, सुन तस्करहरूसँग बसेर खानपिन गरिरहेको फोटो म प्रमाणसहितै पेस गरिदिन सक्छु।
ए
मैले कयौँपल्ट यो कुराहरू बार बार उठाइसकेको छु, हैन। त्यसदेखि बाहेक पनि ललिता निवास काण्डमा उहाँलाई कसरी चोखाइयो, हैन। अब ओलीजीका त अब धेरै कुराहरू छन्, त्यो हामीले बोल्नै परेन।
हजुर,
काङ्ग्रेसभित्र पनि तपाईँको आर्जुको भुटानी शरणार्थी काण्डदेखि लिएर अनेकौँ भ्रष्टाचारका चाहिँ कुराहरू छन्। कति त सिनमा छन्, कति चाहिँ नि बिहाइन्ड the screen रहेको छन्, दबाइएको छ।
होइन, हामीले यसो अध्ययन गर्ने हो भने कोही पनि चोखो रहेको चाहिँ देखिँदैन। स्वयं प्रधानमन्त्रीमाथि पनि त्यति धेरै प्रश्नहरू होइन। अब
प्रधानमन्त्री मात्र किन, राष्ट्रपतिसम्म पनि तपाईँको चाहिँ नि नचाहिने काममा मुछिएको देखिन्छ।
हजुर,
राष्ट्रपतिका सल्लाहकार बाबुराम कुँवर जो हाल प्रहरी महानिरीक्षकका दाई हुनुहुन्छ, कानुनी सल्लाहकार उहाँ हुनुहुन्छ, उहाँको पनि नाम जीबी राईसँग सहकारीसँग उहाँको पनि जोडियो, भ्रष्टाचारका कुराहरूमा उहाँको जोडियो। त्यो जोडिने बित्तिकै राष्ट्रपतिले चाहिँ नि नैतिकताका आधारमा तपाईँले राजीनामा दिनुहोस् भनेर भन्नु पर्थ्यो अथवा उहाँ आफैले पनि राजीनामा दिनु पर्थ्यो, त्यो पनि गर्नु भएन। अब यता आइजिपी बसन्तराज कुँवरले पहिले चाहिँ नि रवि लामिछानेको कुनै पनि सहकारीमा संलग्नता नदेखिएको भनेर चाहिँ नि महानियुक्ताको कार्यालयबाट लिखितै पत्र ल्याएर चाहिँ उहाँले संसदीय समितिमा बोल्नुभएको थियो आफैले। त्यो भिडियो क्लिप अहिले पनि मिडियाहरूमा सुरक्षित छ। त आइजिपीले नै बोलेको कुरो अनि तिनै आइजिपीले पहिले छैन नि भ्रष्टाचारमा काहीँ पनि केही देखिरहेको छैन भनेर भन्ने, अनि फेरि चाहिँ उनीलाई चाहिँ नि तिनै आइजिपीको निर्देशनमा पक्राउ गरेर लगिएको छ। हेर्नुहोस्, भनेपछि नेपालको सुरक्षा निकाय पनि र सुरक्षा निकायका माथिल्लो तहका विशेष त अब नेपाल प्रहरी पनि यसमा चोखो छैन भन्ने चाहिँ देखिँदैछ।
हजुर हजुर,
अब यसको छानबिन, प्रहरीको छानबिन गर्ने निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति सुदृढीकरण आयोग। अब अख्तियार आफै बिरामी छ, हेर्नुहोस्, तीभित्र भ्रष्टाचार छ, अख्तियारभित्रै भ्रष्टाचार भएका कुराहरू आइरहेको छ। अब यतिसम्म कि त्यहाँका अख्तियारका प्रमुखले भ्रष्टाचारमा हामीले छानबिनै गर्न नसक्ने स्थिति बन्यो सम्म पनि भनिसक्नु भएको छ। अब के कति कारणले उहाँ त्यहाँ बसिराख्नु भएको छ, त्यो अब एउटा निकम्मा जस्तो अवस्थामा चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ छ, जसले चाहिँ कुनै काम गर्नलाई सकिरहेको छैन। अब प्रहरीमाथि पनि राजनीतिक दबावहरू चाहिँ नि पर्याप्त छ। अब यसलाई हेर्दाखेरि देशको आन्तरिक सुरक्षा, सुशासन र न्याय क्षेत्र पनि खतम छ। हेर्नुहोस्, न्याय मान्छेले पाएको छैन। हेर्नुहोस्, अब न्याय पाउनको लागि कि त पुलिसको डन्डा खानु पर्यो, कि त शरीरमा पेट्रोल खनाएर आगो लगाउनु पर्यो।
त्यो छुट्टै विषय छ, त्यो बडो गम्भीर विषय पनि छ। अब जसरी तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ अलिकति भित्री रूपमा कहीँ न कहीँ सेनाको साथ र समर्थन रहेको छ भनेर जो तपाईँले भन्नुभयो नि, अहिले जुन प्रकारका घटनाहरू देखिएका छन्, अब एमालेबाट चाहिँ 3 जनालाई कारवाही गरिएको छ, डाक्टर भीम रावललाई त निष्कासन नै गरिएको छ, साधारण सदस्य समेत नरहने गरी बाँकी 2 जनालाई 6-6 महिनाको लागि निलम्बन गरिएको छ। यी घटनाहरू चाहिँ प्रधानमन्त्री र जो कारबाहीमा परे ती व्यक्तिहरू, उनीहरूको व्यक्तिगत दुश्मनी हो, टकराव हो, अथवा यो घटना कहीँ न कहीँ भू राजनीतिसँगै जोडिएको छ, कुन रूपले हेर्न सकिन्छ यो?
यो उहाँहरूको व्यक्तिगत टसलका कुराहरू पनि छन् यसमा, सैद्धान्तिक कुराहरूमा पनि उहाँहरूको विचलन छ।
हजुर,
सबै पार्टीका चाहिने राजनीतिक दलहरू स्खलित भइसकेको अवस्था छ। अब जहाँसम्म भीम रावलजी, बिन्दा पाण्डे र अर्को एकजना महिला उषा किरण तिमल्सिनाजीको कुरो छ, त्यसलाई चाहिँ मैले उहाँहरूको पार्टीको आन्तरिक विवादका रूपमा मैले लिन्छु।
उषा किरण तिमल्सिना।
विद्या भण्डारीजीलाई पार्टीको अध्यक्ष बनाउनु पर्छ भन्ने एउटा तब्का त्यहाँ लागेको छ सक्रिय रूपमा, र विद्याजी पनि चाहिँ नि पार्टीको अध्यक्ष बन्छु भनेर चाहिँ उहाँ अगाडि आइराख्नु भएको छ। अब प्रधानमन्त्रीजी केपी शर्मा ओली पार्टीको अध्यक्ष र प्रधानमन्त्री दुइटै पदमा हुनुहुन्छ। अब उहाँप्रति पार्टीभित्रै असन्तुष्टि म्याक्सिमम बढेको छ उहाँकै पार्टीभित्र। अब बाहिर असन्तुष्टि हुनु त अपोजिसनले गर्नु त स्वाभाविक कुरो हो। छिमेकमा पनि उहाँहरूको त्यति राम्रो सम्बन्ध चाहिँ नि विस्तार गर्न नसक्नुको कारण पनि हुनसक्छ, किनभने नेपालको राजनीतिमा नेताहरू कहाँ कहाँबाट परिचालित छन् भन्ने कुरा त स्पष्ट देखिन्छ। मलाई लाग्छ विद्याजीको नेतृत्वमा एउटा बृहत कम्युनिस्टहरूको जो एमालेबाट टुटेर गएका थिए तिनीहरू आउने सम्भावना पनि छ।
हजुर हजुर,
यदि त्यो भएन भने एमाले धराशायी पनि हुने सम्भावना छ र काङ्ग्रेस पनि फुट्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि फुट्दैछ,
ए काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी पनि फुट्दैछ भनेको।
यो
त्यसो भए निष्कर्षमा निचोडमा बताइदिनुहोस् त, यो जो घटनाहरू आइराखेका छ, एमाले भित्र पनि सङ्कट, कङ्ग्रेस एमाले पनि फुट्दैछ, राजा ज्ञानेन्द्र शाहको जुन प्रकारको सक्रियता बढेको छ, त्यसको निचोड र निष्कर्ष के हो अन्त्यमा बताइदिनुहोस्।
अब यसको निष्कर्ष के हो भन्दाखेरि त्यहाँ पनि देशभक्त राष्ट्रवादीहरू नभएका होइनन्। एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायत जति पनि पार्टी छन् त्यहाँ भित्रबाट पनि राजासँग चाहिने कुनै न कुनै रूपमा संवाद गरिरहेका मान्छेहरू छन्, हाई लेभलकै नेताहरू होइन।
ए
अनि ती चाहिँ नि फेरि राजसंस्था स्थापना भएपछि राजालाई सहयोग गर्ने रूपमा पनि आउँछन्। जसरी 17 सालमा महेन्द्र सरकारलाई सहयोग गर्न जुन किसिमले तुलसीगिरी जस्तो मान्छे आए, केशरजङ रायमाझी जस्तो कम्युनिस्टका नेता आए, इतिहास पनि दोहोरिन सक्छ, नदोहोरिने भन्ने कुरो छैन।
काङ्ग्रेसभित्रको त एउटा तब्का त त्यस्तो देखिन्छ, तर रासोपा त कहीँ न कहीँ पनि त्यसको रङरूप त।
होइन, रासपा भनेको त हिजो अस्ति जन्मिएको पार्टी मात्रै हो होइन, त्यसको कुनै सैद्धान्तिक पक्ष पनि छैन, साङ्गठनिक ढाँचा पनि छैन, गन्तव्य के हो भन्ने पनि छैन।
हजुर हजुर
तर पनि त्यहाँ पनि देशभक्त र पढेलेखेका युवाहरू छन्। त ती युवाहरू पनि राजनीतिक शक्तिकै रूपमा अब भनौँ न 21 सिट लिएर आउने पार्टी भनेकोलाई त छोटो समयमा ल्याउने भनेको त अरू ठुला पार्टीको लागि त चुनौती भयो।
हजुर हजुर। त्यो दुई फ्याक भएर चाहिँ एउटा फ्याक चाहिँ राजाको पक्षमा उभिन्छ भन्ने व्यक्तिगत हिसाबले हामीले ती सांसदहरूलाई हेर्दाखेरि उनीहरूको जो विचारधारणाहरू बाहिर आउँछन्, हामी गणतन्त्रप्रति नै हाम्रो लगाव छ, हाम्रो चाहिँ मोह छ भन्ने।
एउटा फ्याक्ट हो होइन। अब त्यो गणतन्त्रप्रति लगाव नभएका यहाँ अहिले कुनै पनि बाहिरी आवरणमा कोही पनि देखिएका छैनन् होइन।
हजुर हजुर
जस्तो काङ्ग्रेस हिजो संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र थियो, ऊ पनि गणतन्त्रको कुरो गर्छ, एमाले पनि त्यही कुरो गर्छ होइन, माओवादीले त अब कुरो गर्ने भइगयो। अब रासोपा व्यवस्था होइन, अवस्था बदल्न आउँछु भनेर आएको पार्टी थियो, अवस्था त राम्रैसँगले बदलिहाले रवि लामिछानेले, उनको के हालत भइरहेको छ देखिरहेको छ।
हजुर हजुर।
अब रासोपाका चाहिँ नि कार्यवाहक सभापति को हुने भन्ने चाहिँ नि विषयमा चाहिँ नि भयङ्कर ठुलो विवाद थियो। त्यसमा अहिले डिपी अर्याललाई चाहिँ नि दिएको छ। स्वर्णिम वागले त्यसको चाहिँ नि चर्को विरोध गरिरहेका छन्, मैले पाउनुपर्छ भनेर। यदि मलाई चाहिँ नि रासोपाको कार्यवाहक सभापति दिँदैन भने संसदको चाहिँ नि मलाई चाहिँ नि नेता घोषणा गरिनुपर्छ भन्ने उनको छ। अब त्यो दुवै कुरो रवि लामिछानेले र उनको पार्टीले नदिएको अवस्था भइरहेको हुँदा उनी नेपाली काङ्ग्रेसको शेरबहादुर पक्षमा उनी जाँदैछन् है।
ए रासोपा छोडेर कङ्ग्रेसमा देउवाको प्यानलमा।
किनभने अब रासोपाको कुनै भविष्य छैन। आउँदो इलेक्सनहरू चाहिँ नि राजसंस्था फर्किसकेपछि पनि आउँदो उसमा अब रासोपाको कुनै भविष्य छैन। जसरी उदाएको थियो त्यसरी नै चाहिँ नि अस्ताउँदैछ। र अर्को कुरो डिपी अर्यालले पनि हाम्रो सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग गएर उहाँले पनि केही प्रतिबद्धता जाहेर गर्नुभएको भन्ने मलाई जानकारी आएको छ। त्यो पनि लिखित प्रतिबद्धता, नत्र भने डिपी अर्याल पनि रवि लामिछानेसँगै सहकारीमा जान सक्ने केही आधारहरू भेटिएका थिए।
हजुर, भनेको के विषयमा चाहिँ उहाँले लिखित प्रतिबद्धता जनाउनु भएको छ?
हो, अब उहाँले चाहिँ अब प्रधानमन्त्रीको विरोध नगर्ने, सडकमा चाहिँ नि ऊ नगर्ने र त्यस्तै पर्यो भने एमालेमा चाहिँ आफू आउने भन्ने चाहिँ नि उहाँले त्यो प्रतिबद्धता जनाएको हुनाले अहिलेसम्म रवि लामिछानेको पार्टीको नाममा चाहिँ टिकिरहेको छ।
ए
कतै जुलुस आन्दोलन प्रधानमन्त्रीको विरुद्धमा गरेको त देख्नु भएको छैन नि अहिले, होइन?
हजुर हजुर
त हिजो चिच्याउने तिनका भाइ बहिनीहरू जो सांसद भएर गएका छन् तिनको पनि काहीँ केही ऊ देखिँदैन।
हजुर हजुर।
त यस अर्थमा अब चाहिँ पार्टीहरूमा टुटफुट चाहिँ निश्चित रूपले हुन्छ र यसलाई इन्कार गर्न सकिँदैन। अब जहाँसम्म यहाँले एउटा प्रश्न मलाई अघि गर्नुभएको थियो मारदेरा सरकारको चाहिँ नि कुरामा, त्यो कुरोको मैले अलिकति चर्चा गरौँ है त। सरकारबाट चाहिँ नि के के भएको छ भन्ने कुरामा।
कृपया छोटकरीमा, हामीसँग समय एकदमै थोरै छ अब।
हजुर हजुर हजुर। अब नेपालको राजनीति अवस्थाले भारतको राजनीतिलाई पनि प्रभाव पर्यो भन्दाखेरि भयङ्कर ठुलो आश्चर्य हुन्छ। हेर्नुहोस्, नेपाल जस्तो सानो मुलुक तर यो कति शक्तिशाली रहेछ, यसको पछाडि कति शक्ति रहेछ भन्ने कुरो देशभक्तहरूको, राष्ट्रवादी शक्तिहरूको उसले देखिन्छ। यसमा चाहिँ नि अब भारतको वर्तमान संस्थापन पक्षसँग सामान्य भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने सम्मको स्थिति आइसकेको छ। यद्यपि त्यसलाई चाहिँ नि आधिकारिक उसमा चाहिँ नि उ गरिसकेको छैनन्, अवस्था त्यो सिर्जना भइसक्यो र भारतभित्रको आन्तरिक विद्रोह, बाह्य हस्तक्षेपका कारण जुन विवाद चर्किरहेको छ त्यसमा गम्भीर आपत्ति चाहिँ नि भारतको राष्ट्रपति मुर्मुले नरेन्द्र मोदीजीलाई कि तपाईँ राजीनामा दिनुहोस् कि म राजीनामा दिन्छु भन्ने सम्मको कुरा आएको चाहिँ त्यहाँको मिडियाहरूले जानकारी दिएको थियो। त्यस अन्तर्गत चाहिँ नि अब त्यहाँ कस्तो किसिमको एउटा संरचना बन्दैछ भन्दाखेरि नरेन्द्र मोदीजी अब 6 महिनाभित्रमा सम्भवतः उहाँले पदबाट राजीनामा दिने, अब 5 महिना भनौँ न, 5 महिना या 3 महिनाभित्रमा उहाँले दिने र दिइसकेपछि उहाँ राष्ट्रपतिमा चाहिँ नि नरेन्द्र मोदीजी जाने र योगी आदित्यनाथजीलाई प्रधानमन्त्री बनाउने, मोहन भागवतजीले चाहिँ नि बीजेपी र आरएसएसको चाहिँ नि कमान्ड सम्हाल्दै हुनुहुन्छ भन्ने मलाई त्यहाँबाट जानकारी प्राप्त भएको छ। आधिकारिक जानकारी बीजेपीका केही नाम उच्चारण नगर्न चाहने नेता र त्यहाँका चाहिँ नि सुरक्षासँग आबद्ध मान्छेहरूले मलाई बताएका छन्। त यसले पनि नेपालको राजनीतिमा चाहिँ अब प्रभाव पार्यो। अब भारत राज सरकारले मुख्य कुरो राजगद्दीमा फर्किने महत्त्वपूर्ण आधारहरू भनेको सरकारबाट चाहिँ बारम्बार के कुरो राखिबक्सिएको छ भन्दाखेरि अहिलेको वस्तुस्थितिलाई नेपाल भारतको अवस्था र अन्तर्राष्ट्रिय भूराजनीतिलाई हेर्दाखेरि गद्दीबाट फ्यालिएका राजा र राजा नेता र दलहरूभन्दा लोकप्रिय भएको चाहिँ भारतले ठहर गर्यो, चीनले ठहर गर्यो, विश्व अमेरिकाले ठहर गर्यो, अन्य युरोपियन हाम्रा चाहिने मित्र राष्ट्रहरूले बेलायतले ठहर गर्यो। त्यस्तै नेपालका राजनीतिक दल नेताहरू नै देशद्रोह र भ्रष्टाचारमा लिप्त भएको त अन्तर्राष्ट्रिय यो भ्रष्टाचार सम्बन्धी काम गर्ने संस्थाहरूले नेपाललाई दोस्रो नम्बरमा देखाइसक्यो। चीन, भारत र अमेरिका जस्ता मुलुकहरूसँग कूटनीतिक रूपमा चाहिँ नि चीन, भारत, अमेरिका पनि नेपालसँगको कूटनीतिक अवस्थामा झस्कियो। नेपालको कूटनीति के हो भन्ने कुरा नै स्पष्ट भएन र फरेन पोलिसी के हो भन्ने कुरो पनि यिनीहरूले उ गर्न सकेनन्। कहिले चीनसँग उ गरेको देखाइरहेछन्, कहिले भारतसँग देखाइरहेछन्, हैन? त हाम्रो त पञ्चशीलको आधारमा असंलग्न र परराष्ट्र नीति बडा महाराज पृथ्वीनारायण शाहदेखि लिएर ज्ञानेन्द्र सरकारसम्म, वीरेन्द्र सरकारसम्म थियो। त्यसलाई चाहिँ यिनीहरूले लथालिङ्ग पार्ने काम गरे भन्ने कुरा चाहिँ नि हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरूले चाहिँ महसुस गरे। त्यसको असर चाहिँ चीनलाई पनि परेको छ, भारतलाई पनि परेको छ र सार्क मुलुकलाई पनि परेको छ। र जनताको विश्वास राजनैतिक दल र नेताहरूमाथि पनि नभएको अन्तर्राष्ट्रिय सर्वेक्षणमा आउने व्यक्तिहरूदेखि लिएर त्यसलाई चाहिँ नि सञ्चार माध्यमहरूमा चाहिँ फ्लो गर्ने मान्छेहरूले त्यो कुरो दिएका छन्। अब यिनीहरूले परराष्ट्र नीतिलाई पनि सन्तुलनमा राख्न सकेनन्। यो कुरो महाराज सरकारले बहुत महत्त्वपूर्ण तरिकाले चाहिँ नि भारतमा पनि र अन्तर्राष्ट्रिय समुदायमा पनि राखिबक्सिएको थियो। र चीन त सरकारको भ्रमण भएको छैन, त चिनिया मित्रहरू आउँदा पनि कुनै भेटघाटको सिलसिलामा यो कुरो राखिबक्सिएको अवस्था थियो। अब भारत चीनको सुरक्षामा अन्तर्राष्ट्रिय खतरा चाहिँ बढेर गएको चीन र भारतको सुरक्षा एजेन्सीहरूले ठहर गरेका छन् र यो मामिलालाई, नेपाल मामिलालाई लिएर अहिले भारत, चीन, रुस एक ठाउँमा उभिसके र अब परिवर्तनको चाहिँ नि विकल्पै छैन। अब मध्यस्थता हामीले जोडेर हेर्ने हो भने महाराजको भुटान भ्रमणदेखि लिएर भुटानको राजा 4 घन्टाका लागि आउनु, महाराज सरकारले कपिलवस्तुमा गएर बुद्ध धर्मावलम्बीहरूसँग, गुरुहरूसँग आशीर्वाद लिनु, त्यसका धेरै सुरक्षा र कूटनीतिका अर्थहरू छन्। त्यो अहिले केलाउँदा धेरै लामो हुन्छ, त्यो नकेलाउँ, त्यसलाई कुनै समयमा केलाउँला। त्यस्तै अब जनताको घाँस मासु र कपासको ग्यारेन्टी र रोजगारी चाहिँ नि दिन नसक्नु पनि एउटा कारण छ। देश र जनतालाई जातीय र धार्मिक रूपमा विभाजित गरी मुलुक नै समाप्त पार्ने काम चाहिँ नि राजनीतिक दल र दलका नेताहरूले गरे र जनताको जीवधनको सुरक्षा पनि भएन, न्याय क्षेत्र पनि जनताको विश्वास हटेको अवस्था छ। अब रहेको एउटै संस्था भनेको नेपाली सेना मात्रै छ। अब नेपाली सेनाको पनि सङ्ख्या घटाउने कहिले कुरा उठाएका छन्, कहिले नेपाली सेना भनेको सलामी र मलामी दिने मात्रै सेना हो भनेर भनेका छन्। सेनालाई विवादमा तान्ने काम अनेकौँ प्रकारले गरिरहेका छन्, तर सेना आफ्नो ठाउँबाट नेपालको राजनीति बुझ्छ, राजनीति गर्दैन। सेनाले चाहिँ नि यसलाई गम्भीरतापूर्वक लिएको छ। अब सेना एउटा एक्टिभ रोलमा चाहिँ नि अगाडि बढिसकेको अवस्था पनि छ। म अन्तिममा एउटा कुरो प्रदीप सर, यो 2-4 दिन अगाडि पाकिस्तान र बङ्गलादेशका काठमाडौँ स्थित राजदूतहरूले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भेट्नुभएको थियो र उहाँहरूले बङ्गलादेश र पाकिस्तानको निमन्त्रणा दिनुभएको भन्ने अनौपचारिक जानकारी मैले पाएको छु। सम्भवतः प्रधानमन्त्री केपी शर्मा ओलीजी पाकिस्तान भ्रमणमा पनि जान सक्नुहुन्छ, तर त्यसको अहिले कुनै तयारी चाहिँ नि आधिकारिक रूपमा नेपाल सरकारबाट चाहिँ भइसकेको छैन, निमन्त्रणा मात्रै भएको भन्ने जानकारीमा आएको छ। अब औपचारिक रूपमा सम्बन्धित देशहरूले पत्र पठाएपछि जाने त्यो सिस्टम छ। जानुभयो भने प्रधानमन्त्री अब पहिलो भ्रमण चाहिँ फेरि पाकिस्तानबाट गर्दै हुनुहुन्छ छिट्टै नै, र यसले फेरि राजनीतिमा र कुटनीतिमा अर्को हलचल चाहिँ पैदा गर्छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद प्रदीपजी, जय गुरु गोरख।
Himal Online TV.